समाजको एउटा ऐना बन्न सक्छौँ। त्यो कुरामा तपाईँहरूले हरदम आफूलाई चाहिँ क्रियाशील बनाउनुहोस् र आगामी दिनमा यो मकवानपुर जिल्लाको सञ्चार क्षेत्रमा तामाङ समुदायको उपस्थितिलाई व्यापक बनाउनको निम्ति तपाईँहरूले महत्त्वपूर्ण कार्यक्रमहरू लिएर आउनुहोस्। हामी अगुवाको नाताले गर्दाखेरि, हामी एउटा पुरानो सञ्चारकर्मी भएको नाताले गर्दाखेरि पनि, एउटा अगुवाको अभियन्ताको हैसियतले पनि गर्न सक्ने भूमिकाहरू, निभाउन सक्ने चाहिँ नै भूमिकाहरू हामी निर्वाह गर्नेछौँ। र यहाँ जसरी आजको यो पत्रकार सङ्घको अधिवेशनको निम्ति हाम्रो जिल्ला समन्वय समितिको आदरणीय प्रमुखज्यूले हामीलाई पटक पटक यो कार्यक्रम स्थल चाहिँ उपलब्ध गराइरहनु भएको छ। म धेरै पटक आएको छु तपाईँहरूको कार्यक्रममा यो जिल्ला समन्वय समितिको हलमा। भनेपछि उहाँ एउटा चाहिँ आफ्नो तामाङ समुदायकै प्रमुख हामीले प्राप्त गरेको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ तपाईँहरूले फोनको भरमा पनि हेपेर पनि ललितै हाम्रो लागि यो कार्यक्रम गर्नु पर्यो भनेर तपाईँहरूले युज गरिरहनु भएको पनि छ। त्यति सजिलोसँग तपाईँहरूले प्राप्त गरिरहनु भएको छ। भनिसकेपछि उहाँलाई हामी धेरै धेरै आभार व्यक्त गर्नुपर्दछ, हामीले उहाँलाई सम्मान गर्नुपर्दछ र आगामी दिनहरूमा तपाईँहरूले आयोजना गर्ने कार्यक्रमहरू अझ प्रभावकारी ढङ्गले आयोजना गर्नुहोस्, अझ विशेष ढङ्गबाट यसको पूर्व तयारी गर्नुहोस् र मकवानपुर जिल्ला वास्तवमै तामाङहरूको बाक्लो उपस्थिति रहेको जिल्लामा हामीले हाम्रो पत्रकारहरूको एउटा चाहिँ कार्यक्रम गर्दाखेरि, सञ्चारकर्मीहरूको कार्यक्रम गर्दाखेरि आम तामाङ समुदायको उपस्थिति गरेर पनि अझ व्यापक रूपमा चाहिँ हामीले अन्तर्क्रियात्मक ढङ्गले कैयौँ कार्यक्रमहरू हामीले गर्न सक्छौँ। यसतर्फ तपाईँहरूले ध्यान पुर्याउनुहोस् र आगामी भाद्र 6 गते एउटा अर्को ऐतिहासिक दिन छ, जुन दिन नेपालमा बसोबास गर्ने तमाङ भोटे भनेर चिनिएका तामाङहरूले राष्ट्रिय रूपमा राष्ट्रिय मान्यता प्राप्त गरेको दिन, तामाङ जातिको मान्यता प्राप्त गरेको दिन, त्यो मान्यता प्राप्त गरेको एउटा तामाङ पहिचान दिवस अब 5 दिन पछाडि आउँदैछ। त्यो कार्यक्रम सफल पार्नको निम्ति तपाईँ सञ्चारकर्मीको हैसियतबाट तपाईँले प्रभावकारी भूमिका निर्वाह गर्नुहोस्। र यो 6 गते मलाई जहाँसम्म लाग्छ यहाँ अध्यक्षज्यू सचिवज्यू पनि हुनुहुन्छ, उहाँले त्यो पहिचान दिवसको कार्यक्रमलाई पनि एउटा भव्य रूपमा चाहिँ सम्पन्न गराउनको निम्ति उहाँले तयारी गरिरहनु भएको छ। अब तपाईँहरूले चाहिँ त्यो कार्यक्रमलाई भव्य बनाउनको निम्ति पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहोस् भन्ने म यहाँबाट अपेक्षा राख्दछु। र अहिले अब तपाईँहरूको नयाँ कार्य समिति पनि निर्माण गर्ने जुन खालको योजना मैले सुनेको छु, यो अर्को सेसनमा तपाईँहरूले जुन नेतृत्व चयन गर्न गइरहनु भएको छ, उक्त सत्रबाट मकवानपुर जिल्लाको तामाङ सञ्चारकर्मीहरूको वास्तविक नेता छान्ने चाहिँ तपाईँहरूले सफल हुनुहोस् र आगामी दिनमा अझ राम्रो कार्यक्रमहरू सम्पन्न गर्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।